ओके, आजको टपिक छ नन कम्युनिकेबल डिजिज, त्यो भनेको नसर्ने खालको रोगहरू। सरुवा रोगमा चाहिँ जस्तो जनावरबाट, अरू जम्सहरू एउटाबाट अर्कोमा, हावाबाट, पानीबाट, त्यसपछि आएर सेलिभाबाट है सर्छ भनेर हामीले हिजो पढ्यौँ। आजको topic non communicable, it means यसलाई सर्टमा एनसिडी पनि भन्छ, जो चाहिँ डाइरेक्टली एक पर्सनबाट अर्कोमा ट्रान्समिट नहुने खालको डिजिज। अब नहुने खालको भए तापनि यो चाहिँ लाग्यो भने एकदमै लङ पिरियडसम्म लाग्छ है, लाइफ लङ हुन्छ कसैको चाहिँ। कुनै चाहिँ अब स्टेजहरू प्राइमेरीमा यदि थाहा भएन भने चाहिँ क्योर गर्न एकदमै गाह्रो हुन्छ। यस्तो खालको डेन्जर टाइपको डिजिजहरू हो। यसलाई चाहिँ क्रोनिक डिजिज पनि भन्छ, त्यही भएर, किनभने यसले चाहिँ लामो समय लिन्छ उपचार गर्न, या अब यो भेरियस कजहरूले गर्दाखेरि अकर हुन्छ। जस्तो भेरियस कजहरूमा हेरिडिटी या जेनेटिक है, घरको इल्डरहरूलाई त्यो रोग यदि छ भने त्यो चाहिँ सर्ने चान्सेसहरू हुन्छ, जस्तो डायबिटिज टाइपको रोगहरू। अनि अर्को चाहिँ अब फिजियोलोजिकल रिजन, इन्भाइरोमेन्टल फ्याक्टर या अरू कुनै व्यवहारहरूले गर्दाखेरि पनि यो रोग लाग्ने चान्सेसहरू हुन्छ। यसमा मेनली अब डब्लुएचओको एउटा यो रिजल्ट या रिसर्च अनुसारले हेर्ने हो भने मेनली चाहिँ कार्डियो भास्कुलर भनेको मुटु सम्बन्धी या दिमाग सम्बन्धी है, मुटु हार्ट एट्याक भन्छ जसलाई, हृदयघात, त्यसपछि आएर स्ट्रोक भन्छ, पक्षघात, है दिमागमा स्ट्रोक हुनु, अनि क्यान्सरहरू र त्यसपछि श्वास प्रश्वास सम्बन्धी रोगहरू है, आस्थामा टाइपको डिजिजहरू, दम, यस्तो खालको रोगहरू चाहिँ डायबिटिज खालको रोगहरू नसर्ने खालको रोगमा बढी पपुलर रोगहरू हो विश्वव्यापी उसमा हेर्दाखेरि। र एउटा अर्को यहाँनिर डरलाग्दो तथ्य के छ भन्दाखेरि यो मिडल क्लास र लो क्लास इन्कमहरूले, के अरे इन्कम भएको पर्सनमा या त्यस्तो देशहरूमा मान्छे चाहिँ बढी मरिरहेको हुन्छ, किनभने अर्ली डायग्नोसिस हुँदैन र पछि चाहिँ लेट भइसकेको हुन्छ। यसले गर्दाखेरि विश्वमा 32 मिलियन है डेथ चाहिँ नन कम्युनिकेबल डिजिजले अकर हुने एउटा रिसर्चले फाइन्ड आउट गरेको रिजल्ट हो। अब फर्स्ट वान is asthma. Asthma normally सास फेर्न गाह्रो हुने, दम लाग्नु भन्छ नि जुन हामी बोलीचालीको भाषामा, नर्मली अब ओल्ड एज पर्सनहरूलाई बढी अकर भइरहेको हुन्छ, कमन एउटा डिजिजको उसमा। यसलाई चाहिँ it is a chronic disease that cause difficulty in respiration, श्वास प्रश्वासमा समस्या आउने रोग। र यो कसरी कज हुन्छ भन्दाखेरि यो चाहिँ धुवाँ धुलो नै, स्मग, डस्ट भनेको अब धुलो भइहाल्यो है, हावामा डस्टको पार्टिकल्स, स्मग भनेको चाहिँ एयर कन्टेनिङ स्मोक, धुवाँ यदि हावासँग इन्भाइरोमेन्ट वायुमण्डलमा एटमोस्फियरमा मिसियो भने त्यसलाई चाहिँ कमनली भन्दाखेरि स्मग भनेर भन्छ है, फगी टाइपको देखिने। अनि प्रदूषित हावाहरूले चाहिँ रेस्पिरेसनमा प्रब्लम ल्याउँछ, प्योर अक्सिजन इन्टर हुन पाउँदैन, त्योसँगै धुलोको कणहरू धुवाँहरू पनि जान्छ, कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड यस्तो खालको हार्मफुल ग्यासेसहरू, र जसले गर्दाखेरि अक्सिजनको लेभल कम हुन्छ बडीमा। अनि अब इनर्जीको लेभल जुन छ अक्सिडेसन हुने लेभल घट्छ र सास चाहिँ छिटो छिटो फेर्छ, बडीले चाहिँ बढी अक्सिजन चाहिन्छ, किनभने अक्सिजनसँग अरू कुराहरू मिक्सिङ भएर गयो। र यो यदि समयमै उपचार कन्ट्रोल गर्न सकिएन भने यसले चाहिँ पछि गएर समस्याले निम्त्याउँछ रेस्पिरेसनमा, लङ्समा। त्यही भएर एउटा हेल्दी पर्सनल लाइफ, आफ्नो इन्भाइरोमेन्टलाई क्लिन गर्ने, त्यसपछि अरू प्रोटेक्सनको उपायहरू होइन, मास्कहरू लगाउने गऱ्यो भने we can control this disease. यसको कजेसहरूमा हेरौँ। यस कजेसमा भन्दाखेरि due to allergy of various things, अब इन्भाइरोमेन्टमा भएको फ्याक्टरहरूमा डिफ्रेन्ट टाइप अफ एलर्जीहरू है, कुनै अब ग्यासहरू, कुनै अब जस्तो पर्फ्युम टाइपको एलर्जीहरू छ भने त्यसबाट पनि हुन्छ। अर्को छ ड्रग र टोब्याको कन्जम्सनहरू गऱ्यो भने पनि यो चाहिँ श्वास प्रश्वासमा असर गर्छ, दम लाग्छ। त्यसपछि आएर कोल्ड एयरमा एक्सपोजर गऱ्यो, चिसोमा धेरै हिँड्यो भने नाकहरू बन्द हुने, सास फेर्न गाह्रो हुने हुन्छ। र मानसिक तनावले पनि गर्दाखेरि यो कज हुनसक्छ। अनि कार्डिक, अब मुटु सम्बन्धी प्रब्लम छ, मुटुले पम्पिङ गर्नलाई अलिकति डिस्टर्बेन्स गऱ्यो भने त्यो अनुसारको अक्सिजनको लेभल चाहिँ घट्दै जान्छ, त्यो रेसियो। त्यसपछि आएर कोल्ड एन्ड फ्रस्टी इन्भाइरोमेन्ट, अब चिसोमा, त्यसपछि आएर तुवालो लागेको ठाउँहरूमा होइन बढी हामीले चाहिँ हिन्डुल गऱ्यौँ, त्यहाँ चाहिँ बढी कामहरू गऱ्यौँ भने, अनि धुवाँ धुलो, त्यसपछि आएर डस्टहरू पार्टिकल्सहरूले गर्दाखेरि कज हुन्छ आस्थामा। यसको सिम्टममा हेरौँ। सिम्टममा कफ, खोकी लाग्नु, त्यसपछि आएर सर्टनेस अफ ब्रेदिङ, सास चाहिँ छिटो छिटो फेर्नु या सास फेर्न गाह्रो हुनु। अर्को सिम्टम छ rapid and laboured respiration while walking or working, अलिकति सानो काम गर्ने बित्तिकै, अलिकति थोरै उकालो हिँड्ने बित्तिकै या उभिने बित्तिकै है एकछिनमै बस्नुपर्ने, आफ्नो काम चाहिँ रोक्नुपर्ने, त्यस्तो खालको बोल्दा बोल्दै पनि स्याहाँ स्याहाँ हुने, आवाजमा चाहिँ डिस्टर्बेन्स हुने, नसुनिने, यस्तो खालको सिम्टमहरू देखिन्छ आस्थमाको। नेक्स्ट भन्दाखेरि feeling of tightened chest and rapid heartbeat, अब मुटुको चाहिँ जुन चाल छ, धड्कन त्यो बढाए जस्तो हुने, अनि यो छातीमा चाहिँ च्यापे जस्तो हुने, टाइट भएको जस्तो फिलिङ हुने, त्यसपछि आएर शारीरिक कमजोरी हुने, यो चाहिँ आस्थमाको सिम्टमहरू। विशेष गरी भन्दाखेरि श्वास प्रश्वासमा प्रब्लम ल्याउँछ अनि त्यसले चाहिँ धेरै कुरामा अफेक्ट गर्छ। र यसबाट बच्ने उपाय भनेको जुन कजेसहरू थियो, त्यो कजेसहरूबाट बच्ने उपाय नै प्रिभेन्टेटिभ मेजर्स हो आस्थमाको लागि। त्यसको लागि फर्स्टमा being away from cold environment, cold food and smoke। चिसो खालको खानेकुराहरू, त्यसपछि आएर धुवाँ धुलो भएको ठाउँहरूमा अनि चिसो वातावरणमा चाहिँ नजाने, त्यहाँबाट टाढा जाने। अनि जुन कुराले आफूलाई एलर्जी हुन्छ, त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गरेर त्यो कुराहरू चाहिँ इन्टेक पनि नगर्ने अनि त्यसको नजिक पनि नपर्ने। त्यसपछि आएर रुगाखोकी छ होइन सामान्य खालको, त्यसपछि आएर न्युमोनिया, टिबी टाइपको रोगहरूले पनि हाम्रो रेस्पिरेसनमा प्रब्लम ल्याएको हुन्छ। त्यसलाई चाहिँ कमनली प्राइमेरी स्टेजमै डायग्नोसिस गरेर ट्रिटमेन्ट गर्ने। अनि यो तम्बाकु, त्यसपछि आएर रक्सी, चुरोटहरू, अरू ड्रग्सहरू चाहिँ इन्टेक नगर्ने। अनि मानसिक तनावले गर्दाखेरि पनि कहिलेकाहीँ हुन्छ, त्यही भएर मानसिक तनाव पनि नलिने र आस्थमाको यो यो कारणले गर्दा हुन्छ, यस्तो यस्तो सिम्टम भयो भने हुनसक्छ भनेर जनचेतना फैलाउने अनि धुवाँ धुलोबाट चाहिँ टाढै बस्ने। यो थियो बच्ने उपाय आस्थमाको, श्वास प्रश्वाससँग related non communicable disease। Next one is stone, पत्थरी भन्छ जसलाई हामी। अब हामीले खाएको खानेकुरामा यदि इम्प्युरिटिजहरू बढी भयो भने है, जस्तो इम्प्युरिटिजमा अब कोलेस्ट्रोल, त्यसपछि आएर क्याल्सियम, त्यसपछि आएर अब नुनको एमाउन्ट है बढी भयो भने त्यो चाहिँ के हुन्छ, किडनीले प्युरिफाई गर्न सक्दैन अनि त्यसपछि त्यो सर्टेन ठाउँमा गएर जम्मा हुँदै जान्छ र त्यो सेडिमेन्टेड भएर लेयर फर्मेसन गर्छ र त्यो एकदमै हार्ड अब्जेक्टहरूको फर्ममा त्यहाँनिर बस्न जान्छ। त्यसलाई हामी भन्छौँ स्टोन। तुरुन्तै पुरै ढुङ्गा होइन कि त्यो सर्टेन जस्तो क्याल्सियम अनि त्यसपछि अरू अरू कुराहरू हार्ड सब्सटान्स मिलेर त्यहाँ बस्ने हो, जसले चाहिँ हाम्रो ट्र्याकलाई, जस्तो युरिनरी ट्र्याकलाई, त्यसपछि आएर अरू अरू ट्र्याकलाई हिन्ड्रेन्स गर्छ, अब्सट्याकल त्यहाँनिर प्रड्युस गर्छ। Stone may be formed in various internal organs of our body such as kidneys, gall bladder, urinary bladder etcetera, जसले चाहिँ प्युरिफाई गर्छ, हाम्रो युरिन फर्मेसन गर्छ। त्यसमा इम्प्युरिटिजहरू फिल्टर गर्ने क्रममा यदि इम्प्युरिटिज धेरै नै भयो, हाम्रो बडीले इन्टेक गरेको छ भने त्यसको चाहिँ त्यहाँ गएर जम्मा हुँदै जान्छ। यो चाहिँ एउटा हेल्थ प्रब्लम नै हो स्टोन, पत्थरी हुनु। र यो चाहिँ कसरी हुन्छ भन्दाखेरि it is excessive concentration, बढी एमाउन्टमा हाम्रो कोलेस्ट्रोल भयो, जस्तो अहिले यो हामीले युज गर्ने तेलहरू हुन्छ, ओइलहरू, खाने तेल, त्यसमा पनि कोलेस्ट्रोलहरू धेरै पाउँछ। त्यसपछि आएर अरू अरू मिक्सिङ भएको कुराहरूमा अनि क्याल्सियम र साल्टको एमाउन्ट बढी भयो भने प्युरिफिकेसन हुँदैन, नभएको कुरा त्यहाँ जम्मा हुँदै जान्छ and it is formed and termed as the stone। यसको कजेज र सिम्टमहरू हेरौँ। कजमा सुरुमा डिहाइड्रेसन। अब वाटर जुन छ हाम्रो बडीको लेभलमा 70% हुन्छ। भनेको मतलब हाम्रो बडीले चाहिँ पानी खाइरहनुपर्छ, चाहिन्छ हामीलाई चाहिँ। यदि त्यो खानेकुरा पानी चाहिँ एमाउन्ट कम भयो भने अरू फिल्ट्रेसनमा त्यसले चाहिँ अफेक्ट गर्छ र राम्रोसँग चाहिँ पास हुन पाउँदैन त्यो क्याल्सियमहरू, कोलेस्ट्रोलहरू। र consumption of excessively spicy food items, अब एकदमै धेरै मसलादार है, तारेको खानेकुराहरू, चिल्लो भयो, बढी भएको तेलहरू हामीले कन्जम्सन गऱ्यो भने त्यहाँबाट पनि हाम्रो बिस्तारै त्यो जम्मा हुँदै जान्छ र पछि गएर स्टोनको रूपमा देखिन्छ। अब यसको सिम्टममा हेरौँ, लक्षणहरू। Loss of appetite and indigestion भनेको शरीरमा चाहिँ यो भोक कम लाग्नु है, भोकमा खानामा अरुचि हुनु, रुचि नलाग्नु र पाचन प्रणालीमा पनि अलिकति हिन्ड्रेन्स हुनु, गाह्रो हुनु। अनि अर्को छ blockage in the urinary tract or bile duct। अब बाइल डक्ट, बाइल जुस जसले चाहिँ सेक्रेट गर्छ त्यसले त्यसमा र युरिनरी ट्र्याक हाम्रो चाहिँ पिसाब नलीहरूमा ब्लकेज हुनु, बिचमा चाहिँ त्यो ढुङ्गा जस्तो आएर साह्रो अब्जेक्ट आएर बसिदिन्छ नलीमा। अनि स्वेलिङ भनेको सुन्निनु र पेन, दुखाइ हुनु, जहाँनिर स्टोन फर्मेसन भएको छ किडनीमा, अब युरिनरी ट्र्याकहरूमा छ भने त्यो ठाउँहरूमा चाहिँ दुखाइ हुन सुरु गर्छ र सुन्निन्छ। अब यसबाट बच्ने उपाय भनेको जुन कजेसहरू थियो, बढी मसलादार खानेकुराहरू, बढी अब के अरे पानी कम खानेकुरा खानाले हुन्छ, त्यसलाई चाहिँ अब हटाउनु पऱ्यो। फर्स्टमा छ reduction in the consumption of salt, oil and spicy food। बढी नुन भएको, किनभने साल्ट पनि त्यहाँ एउटा कज हुनसक्छ। अनि बढी चिल्लो र बढी मसलादार खानेकुराहरूलाई चाहिँ नखाने, घटाउने। अनि एकदमै शरीरलाई चाहिने सफिसियन्ट एमाउन्ट अफ पानी जुन छ वाटर ड्रिङ्किङ गर्ने। अनि रेगुलर फिजिकल एक्सर्साइज गर्ने, जसले गर्दाखेरि खानामा रुचि लाग्छ अनि त्यसपछि आएर पानी पनि बढी खाइन्छ। अनि यदि स्टोन देखिन्छ भने त्यसलाई चाहिँ इमिडिएट ट्रिटमेन्ट गर्दै जाने, नभए स्टोनको त्यो भोल्युम जुन छ लार्ज हुन्छ होइन, वेट बढ्दै जान्छ र ठुल्ठुलो एमएमको स्टोनहरू त्यहाँ बढी हुन्छ र पछि गर्दाखेरि अपरेसनमा या ट्र्याक टोटल्ली ब्लक हुनसक्छ, त्यसले पछि गाह्रो गर्छ। त्यही भएर तुरुन्तै देखियो भने अब अहिले त सामान्य खालको जानेर स्टोन देखियो त्यहाँनिर मात्रै त्यसरी त्यो सर्जरी नकाटेरै निकाल्ने पनि मेसिनहरू आइसकेको छ, त्यो ढुङ्गालाई भित्रै फुटाएर यसरी।
प्रिभेन्टेटिभ मेजर्सहरू। Next chronic disease, terrible disease is cancer। Cancer भनेको सर्टेनली सिम्पली भन्दाखेरि केही पनि होइन, भनाइको मतलब रोग केही पनि होइन भन्न खोजेको होइन कि त्यसको त्यो मेकानिजम जुन छ, त्यो भनेको के हो भने एक्सेसिभ, एकदमै लार्ज अमाउन्टमा र अन्नेसेसरी ग्रोथ हुनु बडीको सेलहरूमा। हाम्रो बडीको जुन कोषहरू छ या टिस्युहरू छ, एकदमै लार्ज अमाउन्टमा ग्रो हुनु है, बडी बिल्डिङ, बडी फर्मेसन हुनुलाई हामी क्यान्सर भनेर भन्छौँ। र नर्मल्ली यो चाहिँ अब पछि एज बढ्दै गयो भने 40भन्दा माथिको मान्छेहरूलाई सर्टेन बडीको अर्गान्सहरूमा क्यान्सर देखिन थाल्छ। र अब क्यान्सर चाहिँ तुरुन्तै त्यो रोग लाग्दैमा मरिहाल्ने भन्ने पनि छैन। अहिले टेक्नोलोजी या मेडिकल साइन्सको जुन एउटा एडभान्समेन्ट छ, त्यसले गर्दाखेरि यदि प्राइमेरी स्टेजमा है, स्टेजहरू हुन्छ त्यसको, स्टेज 1, 2, 3, 4 भनेर, त्यो प्राइमेरी स्टेजमा, फर्स्ट स्टेजमै त्यसलाई चाहिँ डायग्नोसाइज गर्न सकियो भने, डायग्नोइज गर्न सकियो भने त्यहाँबाट त्यसलाई चाहिँ पुरै उपचार गर्न सकिन्छ। यसको एउटा बेस्ट इक्जाम्पल अब हाम्रो बलिउडको भन्नाले नेपालको मनिषा कोइराला, बलिउडको हिरोइन है, ओभेरियन क्यान्सरबाट पीडित मान्छे चाहिँ अहिले चाहिँ टोटल्ली क्यान्सर फ्री भएर जनचेतना जगाइरहनु भएको छ। त्यो मैले एउटा इक्जाम्पल दिएँ, क्यान्सर can be cured भन्ने एउटा इक्जाम्पल है। त्यसपछि चाहिँ यसरी फर्स्ट स्टेजमै पत्ता लाग्यो भने त्यो चाहिँ उपचार गर्न सकिन्छ र निको पार्न सकिन्छ। अब यसको कजेसहरूमा यो तम्बाकुको आइटमहरू, त्यसपछि सुर्तीहरू, अनि अब अल्कोहल र ड्रग्सहरू बढी कन्जम्सन गऱ्यो भने त्यो पनि एउटा कज हुनसक्छ। कार्सिनोजेनिक एजेन्टहरू हुन्छ यसमा। अनि इन्भाइरोमेन्ट पोल्युटेड छ हाम्रो, जस्तो अब लङ्समा टोटल्ली के अरे टाइम टु टाइम अक्सिजनको लेभल घट्दै गयो, अरू इम्प्युरिटिजहरू बढ्दै थप्दै गयो भने त्यसले पनि कज गर्न सक्छ। अनि चिल्लो र मसलादार खानेकुराहरू बढी खाँदै गयो भने बिस्तारै त्यसले चाहिँ एउटा एजेन्टको रूपमा काम गर्छ। अनि lack of timely treatment of wounds, अब कुनै घाउहरू काटेको ठाउँहरू छ भने त्यो उपचार गर्न हामीले केयरलेस गऱ्यौँ र त्यो निको हुन धेरै टाइम लाग्यो भने त्यही ठाउँमा पनि हाम्रो क्यान्सरको रूप लिन सक्छ त्यसले। अनि अर्को अब कहिलेकाहीँ कसैलाई के हुन्छ, हेरिडिटी है, वंशाणुगत एउटा कज पनि हुनसक्छ। त्यसपछि आएर हाम्रो अब पोइजनस रेहरू है, हार्मफुल रेहरू जुन छ, अल्ट्राभायोलेट रे या अरू अरू ठाउँमा त्यस्तो उसमा चाहिँ काम गर्ने मान्छेहरूलाई पनि लाग्न सक्छ बढी उसमा। र एडल्ट्रेसन भनेको उमेर बढ्दै गयो भने सर्टेन एउटा अर्गानहरूमा भएको टिस्युहरू या सेलहरू ग्रोथ हुने रेट एकदम बढ्छ र त्यसले नै क्यान्सरको फर्मेसन गर्न सक्छ। अब यसको सिम्टमहरूमा अलग अलग ठाउँमा लागेको अलग अलग रोग, जुन पार्टमा लागेको क्यान्सर अनुसारै अलग अलग हुन्छ। तैपनि कमन फङ्सनमा भन्दाखेरि appearance of formation of lumps in various parts of body। अब यो गाँठागुठीहरू, गिर्खाहरू है, शरीर छाम्दाखेरि यसो अब अलिकति साह्रो साह्रो लाग्ने चिजहरू यसो त्यो ठाउँमा फिल हुनसक्छ है। त्यसपछि घाउ यदि अब काटेको छ या चोटपटक लागेको छ भने त्यो निको हुन एकदमै लामो समय लाग्छ। त्यसपछि आएर change in the color of size of moles and warts। अब यो हाम्रो जस्तो मुसाहरू हुन्छ कहिलेकाहीँ होइन, अनि अब कोठीहरू हुन्छ, त्यो उसमा चाहिँ तिनीहरू बढ्दै जाने अनावश्यक रूपमा र तिनीहरूको कलरमा पनि चेन्ज आउने यस्तो खालको हुनसक्छ। अनि ब्लिडिङ इभन आफ्टर मेनोपज भनेको महिनावारी हुन्छ जुन लेडिजहरूमा, यदि अब ओभेरियन क्यान्सरसँग त्यो रिलेटेड छ, ओभरीसँग रिलेटेड छ भने या युटेरससँग है, महिलाको रिप्रोडक्टिभ अर्गानसँग रिलेटेड क्यान्सर छ भने मेन्सुरेसन पछि पनि है, महिनामा जस्तो अब के भन्छ त्यसलाई, अनुपयुक्त इनएप्रोप्रिएट टाइममा पनि ब्लिडिङ हुने हुनसक्छ। अनि आवाजमा र हाम्रो जुन यो आवाजको पिचनेस छ साउन्डको, त्यसमा चाहिँ चेन्ज हुने। अनि कहिलेकाहीँ अब भित्र जस्तो अब आन्द्राहरूमा क्यान्सर भयो होइन, अल्सर बिग्रियो, यस्तो खालको छ भने चाहिँ दिशामा रगत देखिने, अनि बिना कारण अब वेट लस हुने, खाना खाएकै छ त्यही पनि वेट लस हुने र कमजोरीहरू हुने हुन सक्छ यो सिम्टमहरू। अब बच्ने उपाय भनेको चाहिँ जुन कजेसहरू छ, अब हेरिडिटी भयो भने त हामीले त्यसलाई कन्ट्रोल उसरी गर्न सक्छौँ, नभए अब इन्भाइरोमेन्टल कजहरू या हामीले खाएको खानाहरूबाट पनि कन्ट्रोल गर्न सकिन्छ। जस्तो फर्स्टमा चाहिँ यहाँनिर हामीले खाएको जुन खानाहरू छ, त्यो खानाहरू चाहिँ जसले गर्दाखेरि अब केमिकलहरू बढी भएको, स्पाइसी बढी भएको खानेकुराहरू इन्टेक नगर्ने। अनि अब यो जुन लागु पदार्थहरू छ, अल्कोहल, टोब्याको, ड्रग्सहरूलाई चाहिँ टोटल्ली ब्यान गर्ने। अनि यदि शरीरमा गाँठागुठीहरू देखियो, कहीँनिर दुखाइ भयो, घाउ चाहिँ निको हुन टाइम लाग्यो होइन, र अब त्यस्तै अरू सिम्टमहरूमा वेट लस भयो, अनि आवाजमा चेन्जहरू आएको जस्तो लाग्न थाल्यो आफूलाई, कहीँ नै अचानक जस्तो अब रगत देखियो भने त्यो बेला चाहिँ इमिडिएटली चेकअप गर्न जाने र क्यान्सरको बारेमा चाहिँ जनचेतना जगाउने। यो भनेको चाहिँ यस्तो खालको रोगहरू हो, यसरी लाग्छ, यसरी फर्स्ट स्टेजमै पत्ता लगायो भने निको हुन्छ भन्ने कुराहरू पनि जनचेतना जगाउनु पर्यो। Next one is diabetes। अब यसलाई सुगर पनि भन्छ, सुगर छ मलाई भन्छ। त्यो सुगर भनेको चिनी हो उसरी, तर हामीले खाएको जुन खाना छ कार्बोहाइड्रेट, त्यो स्टार्चमा चेन्ज हुन्छ।
र एभ्रिथिङ पछि गएर ग्लुकोज या स्टार्चमा चेन्ज हुन्छ। तर कुनै कुनै उसमा चाहिँ के हुन्छ, ग्लुकोजको लेभल बढ्यो भने त्यसलाई हामी डायबिटिज भनेर भन्छौँ। उसरी हेर्दाखेरि सामान्य सबैलाई भए जस्तो लाग्छ, कमन लाग्छ, तर यसले चाहिँ पछि गएर जस्तो यदि बढ्दै गयो भने दिनदिनै इन्सुलिन लिनुपर्ने है, त्यसपछि आएर अब मेडिसिनहरू लाइफ लङ बाँचुन्जेलसम्म खाइरहनु पर्ने, अनि पछि गयो भने के हुन्छ, किडनीलाई अट्याक गर्न सक्छ, आँखाको ज्योति साइटनेसलाई गुमाउन सक्छ। यस्तो खालको डेन्जर खालको डिजिज हो। Normally it is caused by the increment of blood glucose due to the deficiency of insulin secretion by pancreas. पेनक्रियाजले insulin secretion गर्छ, जसले गर्दाखेरि यो ग्लुकोजलाई हाम्रो उसमा चेन्ज गर्छ इनर्जीमा। तर ग्लुकोजको लेभल बढ्दै जाने र इन्सुलिन कम उत्पादन भयो भने त्यो सुगरको लेभल बढ्छ र त्यसलाई चाहिँ हामी डायबिटिज भनेर भन्छौँ, मधुमेह भन्छ नेपालीमा ठ्याक्कै। र यसले चाहिँ नर्मल्ली अब काम त्यति फिजिकल एक्सर्साइज नगर्ने मान्छे होइन, त्यसपछि अरू अरू अब उसमा चाहिँ अलिक लेजिनेस भएको मान्छेहरूलाई बढी एट्याक गर्छ र उमेर बढ्दै गयो भने चाहिँ देखिन्छ। र त्यो उमेर बढ्दै गयो भने देखिन्छ भन्नाले त्यो ढुक्क हुने अवस्था पनि हुँदैन, किनभने पेनक्रियाजले इन्सुलिन उत्पादन गर्न छोड्यो भने it will be active in the body. र यसको कजमा भन्दाखेरि मेनली अब हेरिडिटी या जेनेटिक्स, वंशाणुगत गुणहरूले, त्यसपछि आएर इनएक्टिभ एकदमै पेसिभ लाइफस्टाइल, बिहान खाना खायो दिनभरि बस्यो होइन, फिजिकल एक्सर्साइज या मर्निङ वाकहरू यस्तो खालको गर्दैन, खेलकुदमा रुचि राख्दैन भने त्यस्तो खालकोलाई पनि अट्याक बढी गर्न सक्छ, किनभने बढी एक्टिभ भएन मेकानिजम। त्यसपछि आएर अरू अरू अब जस्तो पेनक्रियाजले काम गर्न छोड्यो भने इन्सुलिन कम उत्पादन हुन्छ, त्यसरी ग्लुकोजको लेभल बढ्छ र सुगर या डायबिटिज हुन्छ। अनि people having insufficient physical labour, अनि त्यसपछि आएर मेन्टल स्ट्रेस, मानसिक तनाव बढी लियो या चिन्ताहरू बढी गऱ्यो भने पनि यो चाहिँ एउटा कज बन्न सक्छ। र अर्को भनेको malnutrition may be one of the most causes. अब हामीले मालन्युट्रिसन भनेको चाहिँ टोटल जुन बडीलाई चाहिने एप्रोप्रिएट एमाउन्टमा चाहिने एमाउन्टमा हामीले चाहिँ न्युट्रिसन नलिनु, ब्यालेन्स डाइटको अभावले पनि हुनसक्छ। र यसको सिम्टमहरू, लक्षणहरूमा इन्क्रिज थर्स्ट एन्ड हङ्गर, तिर्खा बढी लाग्नु र भोक बढी लाग्नु। सुगर भएको मान्छेलाई कसैको घरमा छ भने या छिमेकमा छ भने विचार गर्नुभयो होला, टाइम टाइममा भोक लाग्छ एकदमै धेरै। र त्यसपछि gradual loss of weight, weight loss हुन्छ एकदमै अनएक्सपेक्टेडली है। त्यसपछि आएर फ्रिक्वेन्ट युरिनेसन, टाइम टाइममा छिटो छिटो पिसाब लाग्नु, अनि ब्लर्ड भिजन, आँखा चाहिँ धमिलो देख्नु, अनि इन्क्रिज अफ ग्लोज, ब्लड चेक गर्दाखेरि चाहिँ ग्लुकोजको लेभल बढी पाउनु। अनि अर्को भनेको tingling in the hands, legs in the whole body, sometimes leading the patient to the faints. अब हातखुट्टाहरू अलिकति यो नचले जस्तो या कमजोर फिल भयो जस्तो हुनु, जसले गर्दाखेरि फ्रिक्वेन्टली अलिकति लेभल एकदमै ग्लुकोज लेभल बढ्यो भने चाहिँ त्यो मान्छे फेन्ट पनि हुनसक्छ। र यसबाट बच्ने उपाय भनेको चाहिँ अब low consumption of oily, sweet and spicy food, चिल्लो खानेकुराहरू, त्यसपछि आएर गुलियो अनि मसलादार खानेकुराहरू कम खानु पर्यो। त्यसपछि आएर रेगुलर फिजिकल एक्सर्साइज गर्नु पर्यो, बडीलाई एक्टिभ राख्नु पर्यो। अनि आएर घाउ या कुनै चोटपटक लागेको छ भने त्यसलाई चाहिँ टाइममै उपचार गर्नु पर्यो। मानसिक चिन्ता चाहिँ कम लिनु पर्यो, लिनु भएन। अनि मधुमेह देखिहाल्यो ब्लड चेक गर्दाखेरि या हामीलाई शङ्का लाग्यो भने तुरुन्तै उपचार गर्नु पर्यो। These are the preventative measures of diabetes. Next one is heart attack. अब हार्टमा अट्याक आउनु भनेको मुटुमा चाहिँ सर्टेन कुनै पनि कजले गर्दाखेरि त्यो एकछिनलाई ब्लकेज हुनु या कम रगतको फ्लो हुनु लाई हामी हार्ट अट्याक भन्छौँ, हृदयघात। It is caused by the blockage of blood circulation due to narrowing or blocking of coronary arteries in our body. त्यो आर्टरीहरूमा ब्लकेज हुनु या न्यारोइङ हुनु, साँघुरो हुँदै जानु। र एउटा कज भनेको के हो भन्दाखेरि फ्याट फर्मेसन भयो कोरोनरी आर्टरीमा या ब्लड चाहिँ रगत त्यहीँ जम्यो भने भेन्सहरूमा, जसले गर्दाखेरि हार्ट एट्याक हुन्छ। नर्मली यो चाहिँ एज बढ्दै गयो भने यसले चाहिँ सताउँछ। र यसको मेन कज भनेको चाहिँ मोडर्न लाइफस्टाइल, भनेको मतलब फिजिकल एक्सर्साइजहरू कम भयो, मान्छे चाहिँ मेन्टल प्रेसर मात्रै बढी भयो, त्यसपछि आएर डायबिटिजले गर्दाखेरि, अनि ब्लड प्रेसर हाई छ भने, अनि एकदमै अब बढी चुरोट खाइरहने मान्छे, बढी चाहिँ रक्सी खाइरहने मान्छे, र अब अरू भन्दाखेरि जेनेटिक कारणहरूले गर्दाखेरि पनि हार्ट एट्याक हुन सक्छ। यसको लक्षणहरूमा हेर्दाखेरि pain in the middle of the chest and excessive cold sweating. अब छातीको बिच भागतिर एकदमै के अरे दुखाइ हुनु र पसिनाहरू आउनु, त्यसपछि आएर सास फेर्न गाह्रो हुनु लक्षणहरू हार्ट एट्याकको। अनि sudden increase in the blood pressure, blood प्रेसरमा एकदमै इन्क्रिज हुनु ब्लडको प्रेसर र तिर्खा लाग्नु, त्यसपछि आएर सास फेर्न गाह्रो हुनु या छिटो छिटो सास फेरिनु है, र मुटु चाहिँ त्यो अब एउटा बिटिङ फास्ट हुनु होइन, एउटा चाहिँ एकरूपता नहुनु मुटुको चालमा, त्यसपछि आएर आँखाहरू अलिकति यो पहेँलो जस्तो देखिनु हैन र फेन्ट हुनु, यो चाहिँ लक्षणहरू हो हार्ट एट्याकको, मुटुमा अट्याक। र यसबाट बच्ने उपाय भनेको रेगुलर फिजिकल एक्सर्साइज गर्नु पर्यो अनि वेट कन्ट्रोल। अब वेट बढी भएको मान्छेलाई पनि त्यो कोलेस्ट्रोलहरू बढी हुन्छ अनि त्यो जुन आर्टरीमा भएको ब्लकेजहरू बढ्ने चान्सेसहरू हुन्छ, त्यही भएर वेट कन्ट्रोल गर्नु पनि एउटा प्रिभेन्टेटिभ मेजर, बच्ने उपाय हो। अनि चिन्ता लिनु भएन, तनावहरू, एक्कासी कुनै ठुलो चोट पर्यो या बढी चाहिँ मान्छेले थिङ्किङ गर्यो भने पनि त्यो मुटुमा असर पर्छ। अनि अब चिल्लो गुलियो मसलादार खानेकुराहरूभन्दा हरिया सागपात र फलफुलहरूमा विशेष ध्यान दिनु पर्यो। त्यसपछि आएर ब्लड प्रेसर कति छ त, रेगुलर छ कि छैन, म चाहिँ कहीँ हार्ट पेसेन्ट हुन त लाग्छ छैन भनेर चेक गर्नु पर्यो आफ्नो प्रेसरलाई। र चुरोटको सेवन या धुम्रपान गर्नु भएन। These are the preventive measures for the heart attack. त्यसपछि अर्को छ हाइपरटेन्सन। यो हाइपरटेन्सन भन्दाखेरि टेन्सन जस्तो लाग्छ बोल्दा यो बोलीचालीको भाषामा, but it is nothing but the high blood pressure है। ब्लड प्रेसर छ भन्छ नि, प्रेसर हाई हुनु भनेको चाहिँ हाइपरटेन्सन भन्छ त्यसलाई। अब दुईवटा टाइपको प्रेसर हुन्छ बडीमा, एउटा सिस्टोलिक हुन्छ, अर्को डायस्टोलिक हुन्छ। मुटुको जुन ढुकढुक ढुकढुक हुन्छ, एउटा एकचोटि चाहिँ खुम्चिन्छ, अर्कोचोटि चाहिँ कन्ट्र्याक्सन हुन्छ, के अरे एक्सपान्सन हुन्छ है। The maximum arterial pressure that occurs during contraction of the left ventricle of the heart is known as systolic pressure र मिनिमम प्रेसरलाई चाहिँ हामी डायस्टोलिक प्रेसर भनेर भन्छौँ। यो जुन नर्मल मान्छेको 120/80 भन्छ नि, यो 120 भनेको सिस्टोलिक प्रेसर हो म्याक्सिमम र मिनिमम भनेको चाहिँ डायस्टोलिक प्रेसर हो है। एमएम अफ एचजीमा मेजर गरिन्छ यो। र यो नर्मल रेन्जभन्दा बढी यदि हाम्रो बडीको प्रेसर छ भने त्यसलाई, त्यो स्टेजलाई या त्यो उसलाई चाहिँ हामी हाइपरटेन्सन भनेर भन्छौँ। र यसको कजेजहरूमा अब मुटु सम्बन्धी रिलेटेड भएको भएर हाई कन्जम्सन अफ साल्ट, त्यसपछि आएर चिल्लो खानेकुराहरू बढी खानु है, त्यसपछि आएर यो त सबैमा छ कजेजहरू नन कम्युनिकेबल डिजिजको, स्मोकिङ, अल्कोहल र ड्रग कन्जम्सन बढी गर्नु, अनि वेट यदि बढी भयो भने, त्यसपछि आएर अनहेल्दी हाम्रो खालको जीवनशैली छ, आधुनिक जीवनशैलीमा फिजिकल एक्सर्साइज कम छ अनि मानसिक तनाव बढी छ भने, र अर्को यो चाहिँ हेरिडिटी डिजिज पनि हुनसक्छ कुनैलाई। र यसमा सिम्टमहरू हेर्दाखेरि टाउको दुख्ने, त्यसपछि आएर छाती दुख्ने अनि अल्छीपना लाग्ने खालको हुनसक्छ र बढी निन्द्रा लाग्ने र एकछिनमै झनक्क मान्छे रिसाउने है खालको लक्षणहरू देखिन्छ। त्यसपछि आएर मुटु चाहिँ यो ढुकढुक बढी भयो जस्तो लाग्ने होइन, एउटा रेगुलर फ्लो नहुने हार्टबिटको र पसिना आउने। These are the symptoms of high blood pressure or in other word we can say hypertension. अब यसबाट बच्ने उपाय भनेको हाम्रो बडीलाई एक्टिभ राख्नु पऱ्यो, फिजिकल एक्सर्साइजमा ध्यान दिनु पऱ्यो, त्यसपछि आएर चिन्ताहरू लिनु भएन, अनि टोब्याको, अल्कोहल र ड्रगहरू कन्जम्सन गर्नु भएन, हरियो सागपात र फलफुलमा पनि ध्यान दिनु पऱ्यो, प्लस प्रेसर बढी भएको मान्छेले नुन कम खानु पऱ्यो है, पहिल्यैदेखि कन्ट्रोल गर्नु पऱ्यो। अनि यदि त्यस्तो खालको सिम्टमहरू देखियो होइन, पसिना आयो, टाउको चाहिँ दुख्यो, भारी भयो भने
सर, प्रेसर बढी भएको मान्छेले नुन कम खाने थोरै भन्नुभएको थियो।
प्रेसर बढी हुन नदिनलाई नुन कम खाने नर्मल्ली, र प्रेसर बढी भएको मान्छेले त नुन झन् एकदमै थोरै खाने।
ए।
र अर्को छ र्युमेटिक हार्ट डिजिज। अब यो र्युमेटिक हार्ट डिजिज भनेको चाहिँ नर्मली टिस्युहरूमा या र्युमेटिक फिभरहरूले कारण गर्दाखेरि है मुटुको भल्भहरूले काम गर्न छोड्ने एउटा स्टेज हो है। धेरैवटा मुटु रोगहरूमध्ये एउटा यो पनि एउटा हो। यसलाई चाहिँ नर्मल्ली चिल्ड्रेनहरूलाई एट्याक गर्छ, 3 देखि 15 वर्षहरूको बिचको उसलाई। यसमा चाहिँ के हुन्छ सुरुमा भने टन्सिलाइटिस, टन्सिल हुने, जुन यो घाँटीको जुन हुन्छ हाम्रो टन्सिल भन्छ जसलाई, त्यसपछि आएर फेरेन्जाइटिस है, यो जुन श्वास नली छ त्यसमा चाहिँ इन्फेक्सनहरू टाइपको हुनसक्छ र ज्वरो आउँछ 1 देखि 4 हप्तासम्म है, र घाँटी चाहिँ एकदमै दुख्छ, जसलाई चाहिँ हामी र्युमेटिक फिभर भनेर भन्छौँ। त्यसपछि यदि यो ज्वरो आइराख्यो अब 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्तासम्म भने अर्को के हुन्छ, ज्वरो सँगसँगै जोइन्ट जोर्नीहरू दुख्ने, त्यसपछि आएर सुन्निने हुनसक्छ जोइन्टहरू, हातको खुट्टाको जोइन्ट या अरू जोइन्टहरू। र यो रोग चाहिँ बेटा हेमोलाइटिक स्ट्रेप्टोककस भनेर भन्ने एउटा ब्याक्टेरियाले गर्दा लाग्ने रोग हो। र 50% चिल्ड्रेन जुन जसलाई चाहिँ यो ज्वरो आउँछ है, यस्तो खालको र्युमेटिक फिभर हप्तौँसम्म, त्यसपछि आएर जोइन्टहरू पेन हुने, दुख्ने र सुन्निने, तिनीहरूलाई चाहिँ यो हार्टको भल्भहरूमा प्रब्लम हुनसक्छ। त्यही भएर यसलाई चाहिँ यो र्युमेटिक फिभरको कारणले गर्दाखेरि हुने भएको भएर यसलाई र्युमेटिक हार्ट डिजिज भनेको। र यसमा सिम्टमहरूमा अघि भर्खर पनि यहाँनिर हामीले हेऱ्यौँ, घाँटीहरू दुख्नु, त्यसपछि आएर आवाज मन्द हुँदै जानु, ज्वरो आउनु, त्यो जोइन्टहरू दुख्नु, सुन्निनु, यस्तो खालको लक्षणहरू देखिन्छ र्युमेटिक हार्ट डिजिजको। हप्तौँसम्म ज्वरो आयो भने है यस्तो खालको डिजिजहरू अकर हुन।